सिक्किमको जम्मै कर्मचारीहरू महान कर्मचारी, तपाईँलाई थाहा छ, चेली कर्मचारी, पुरुष कर्मचारी, हैन, अफिसर, डेजिग्नेटेड अफिसर, हैन, अफिसर। आज इन्डियामा सबभन्दा बेसी तलब पाउने स्टेट सर्भिसको मान्छे, जेनरल सर्भिसको मान्छे चाहिँ भारतमा सी र डी ग्रेडको चाहिँ सबभन्दा बेसी पाउने सिक्किमको कर्मचारी हो। तलब सबभन्दा बेसी पाउनु प्राइमेरी टिचरले, इन्डियामा प्राइमेरी टिचरले पाउँछ, यहाँ पुलिस कन्स्टेबलले पाउँछ, एसआईले पाउँछ, डिएसपीले पाउँछ। आसामको डिएसपीले सिक्किमको एसआईको भन्दा कम्ती तलब पाउँछ। नेपालको कन्स्टेबलको तलब भन्दा चाहिँ नेपालको डिजिपीको तलब, आइजिपीको तलब चाहिँ कम्ती छ। सिक्किमको ओएसको भन्दा चाहिँ नेपालको चिफ सेक्रेटरीको तलब कम्ती छ। तपाईँलाई थाहा छ? यस्तो हामीले काम गर्यौँ, होइन? त्यति मात्रै होइन, एउटा आइएएस अफिसर हाम्रो सिक्किमको नै लोकल आइएएस अफिसर भयो भनेदेखि उसले जिन्दगीभरिमा नोकरी गर्दाखेरि चाहिँ उसले कम्तीको पनि 4 देखि 5 करोडसम्म चाहिँ इन्कम ट्याक्सको माफीको उसले मनिटरी बेनिफिट पाउँछ। हामीले इन्कम ट्याक्स माफी नदिएको भएदेखि चाहिँ 5 करोड तिर्नुपर्ने इन्कम ट्याक्स, त्यो 5 करोड चोखै बस्छ। अनि त्यो 5 करोड चोखै बस्दैछ भनेदेखि एसडीएफ सरकारले हामीले त दिलाएको हो भनेर हामीलाई पार्टी फन्ड दिनुहोस् न हौ, दिँदा हुन्छ त। हामीलाई दियो भने नि सिक्किम चाहिँ हामी बिग्रेको सिक्किम, भत्किएको सिक्किम हामी चाहिँ फेरि यसलाई सम्हाल्छौँ, राम्रो बनाउँछौँ, दिनुहोस् न। एसडीएफ पार्टीलाई चाहिँ पैसा दिनु भनेको नि तपाईँको छोराछोरीको भविष्यलाई राम्रो बनाउनु हो, तपाईँको छोराछोरीको भविष्यलाई प्रोटेक्सन दिनु हो। हामीलाई दिनुहोस् न पैसा। तपाईँहरू त सेफ्टी भइहाल्यो, तपाईँहरू त इन्जिनियर भइहाल्यो, तपाईँ त डक्टर भइहाल्यो नि। तपाईँको छोराछोरी भोलि डक्टर हुन्छ, इन्जिनियर हुन्छ, भन्नुहोस् त। त्यस कारणले आज सिक्किमको छोराछोरीहरू, नाति पनातिहरू, हाम्रो सन्तति चाहिँ सधैँभरि सिक्किमको चाहिँ मालिक होस्, राजा होस्, सिक्किमको शासक होस्, यो सिक्किमको माटोको मालिक होस् भन्ने हामी राजनीति गर्छौँ। त्यस कारणले तपाईँलाई हामीलाई साथ, हामीलाई पैसा दिनुहोस्। पहिला पैसा दिने, पछि भोट पनि दिने, त्यति। अब किन मैले यत्रो मागेँ, किन भने यसरी मैले कहिले भनेको छैन त। आज हामीले यसरी तपाईँलाई ज्यादा तलब दिएको कारणले, इन्कम माफी गरेको कारणले चाहिँ तपाईँलाई पुरा फाइदा छ अहिले। तपाईँले फाइदा छ, तपाईँले सबभन्दा बेसी पाउनुहुन्छ, तपाईँले रिटायर भएर पेन्सन पनि पाउनुहुन्छ। तर अहिले सिक्किम यस्तो भयो नि त हो, सिक्किमको सम्पूर्ण ब्युरोक्रेट्सहरूलाई, कर्मचारी मेरो सन्देश दिँदैछु। अब सिक्किम यस्तो भयो, यसरी सिक्किम चल्ने भने तपाईँले तलब नपाउने दिन आउँदैछ, तलब नपाउने दिन आउँदैछ। तलबको लागि तपाईँहरू चाहिँ आन्दोलन गर्नुपर्ने दिन आउँदैछ। तपाईँले तलब पाउँदैन, लेखिराख्नुहोस् पछि। तपाईँहरू रिटायर भएर जान्छ, पेन्सन पाउँदैन। त्यस्तो खालको सिक्किमको अहिले अर्थतन्त्र चाहिँ डमाडोल भएर गएको छ। तपाईँ याद गर्नुहोस्, त्यस्तो सिक्किम भएर बर्बाद भएर जाँदैछ। आज हाम्रो कर्म, आज यहाँ सबलाई नोकरी लाउँछु भन्दैछ। त्यो खालि नोकरी तपाईँको लागि लगाएको होइन, नोकरी लाउनेले भोटको लागि लगाएको। यो संसारमा यस्तो प्रकारले नोकरी लगाएको चाहिँ कहीँ पनि छैन, कहीँ लगाएको छैन। सबै कानुन, संविधान, मेरिट सबलाई मिचेर, उल्लङ्घन गरेर, भाइलेट गरेर आज लागिरहेको छ। फेरि कहिले रेगुलर गर्ने भन्दाखेरि चुनाव हुने बेलामा 2028मा गर्ने रेगुलर। 2028मा किन गर्ने? नेपाली उखान छ नि, अगाकोले भन्छ अरे खोला पारी खाउँ, भोकोले भन्छ खोला पारी खाउँ। अरे मुख्यमन्त्री साहब, उहाँको मन्त्रीमण्डलको साफ साइदाहरू, तपाईँहरूलाई त अभाव छ नि त, अपच भएको छ र म भन्दैछु त 28मा रेगुलर गर्छु भन्ने। यो एडोक एमआरमा काम त भोकै छ त हौ, घर चलाउनु साह्रो पर्दैछ। गान्तोकको महँगाई हेर्नुहोस्, घर भाडा तिर्नु पुग्दैन, घरबाट पैसा ल्याउँदैछ बिचराहरूले, आमा बाबुलाई दङ्गाउँदै होइन। त्यस्तो हालत छ हाम्रो कर्मचारीको। त्यस कारण म आज यहाँदेखि भन्दैछु, सिक्किमे जनतालाई म भन्दैछु, सरकारलाई म यहाँदेखि आह्वान गर्छु, हाम्रो कर्मचारीको तर्फबाट, एडोकमा काम गर्नेको तर्फबाट, एमआरमा गर्नेको तर्फबाट के 2028 होइन, यही 2026 सालभित्र रेगुलर गर्नुपर्छ। अनि कर्मचारीहरूलाई चाहिँ पे कमिसनको कमिटी तुरुन्तै राख्नुपर्छ र तुरुन्तै लागू गर्नुपर्छ। र कम्तीको पनि पहिला एसडीएफ सरकारकै लेभलमा चाहिँ तलब भत्ता चाहिँ इन्क्रिज गर्नुपर्छ, बढाउनुपर्छ। हामीले 300% बढाएको थियो, 300% 1997मा 300%। अनि हाम्रो टाइममा त्यही अनुपातमा हामीले बढाएको थियो। भन्दा वर्तमान सरकार त झन् साह्रो सबले भन्छ त भयङ्कर हो एकदमै, होइन? नारा देख्छु नि भित्तातिर चाहिँ, गोले छ त सम्भव छ, होइन भने चाहिँ मुख्यमन्त्रीले 300% मात्रै बढाउँदा पनि सरम हो नि त हौ, पहिला बढाएको देख्दा कमसेकम यो सरकारले त अब त्यो अब देखाउनु पर्यो है, कमसेकम 400% बढाउनु पर्यो, 400 टाइम 400% बढाउनु पर्यो। अनि मात्रै त्यो भित्तामा चाहिँ गोले छ त सम्भव छ भने चाहिँ त्यसलाई चाहिँ जस्टिफाई हुन्छ, नभए कर्मचारीले भन्छ है ढाँटुवा ढाँटेको छ भने। त्यसैले तपाईँलाई ढाँटुवा नबनोस् भन्ने चाहन्छु। मेरो भाइ हो नि त, मैले पोलिटिक्समा ल्याएको। यसरी गोले साफ त फलेको फुलेको देख्दा मलाई कस्तो खुसी लाग्छ। सिक्किम चाहिँ फलेको फुलेको देख्दा खुसी लाग्छ, तर सिक्किम कुहाएको देख्दा चाहिँ दुःख लाग्छ।